पहिला तपाईँसँग भेट भयो यहाँ। अब यो बेदिङ गाउँप्रति चाहिँ पुरानो एउटा इम्प्रेसन थियो मेरो।
हजुर
अब खास गरी पर्वतारोहीहरूको गाउँ, सगरमाथा चढ्ने धेरै
हजुर, हो हो हो,
यङ शेर्पाहरू भएको गाउँ भनेर चाहिँ धेरै वर्ष अगाडि कथा पनि लेखेको थिएँ मैले, होइन?
हजुर हजुर, साह्रै राम्रो।
हजुर। अनि अब धेरै मान्छेले छोडिसके भन्ने जस्तो लागिरहेको थियो मलाई।
हजुर,
यो पटक कसैसँग खबर गरेर पनि आएको होइन, तैपनि तपाईँसँग भेट भयो।
हजुर
तपाईँ पनि हिमाल सगरमाथा एक पटक दुई पटक होइन, 12 पटक पनि होइन, 14 पटक तपाईँले सगरमाथा चढिसक्नु भएको छ होइन?
हजुर हजुर।
अब त्यो कसरी यो वातावरण सिर्जना भयो?
कसरी पर्वतारोहण उत्पत्ति भयो भनेर भन्ने चाहिँ नि तपाईँको पहिला चाहिँ नि 1952मा चाहिँ नि एउटा स्विस ग्रुप आउनुभयो रहेछ। त्यो चाहिँ हिमाल सम्बन्धी रिसर्च गर्नु हो कि रिसर्च गर्न आउनु हो नि। अनि त्यतिखेर मेरो बाउ चाहिँ नि त्यो सँगै पोर्टर गरेर चाहिँ नि तसी लाप्चा पास गरेर एभरेस्ट बेस क्याम्प पुग्नु भयो रहेछ। एभरेस्ट बेस क्याम्प पुग्दाखेरि त्यो स्विस यता फर्केर आएन, त्यो त्यतैबाट उता लुक्ला हुँदै उता कटेरी हुँदै दार्जिलिङ पुगेको रहेछ। अनि त्यसपछि चाहिँ दार्जिलिङमा चाहिँ एडमन्ड 1953मा चाहिँ नि एडमन्ड हिलरीको चाहिँ नि ग्रुप चाहिँ नि त्यहाँ भएको रहेछ। त्यसमा चाहिँ मेरो बाउ चाहिँ सामेल भएर एभरेस्ट चढ्नु चाहिँ नि त्यतिखेर मौका पाउनु भएछ उहाँले चाहिँ। अब उहाँले भनेअनुसार चाहिँ म यहाँ गएँ उहाँ गएँ भन्छन्। साउथ कोल त पक्कै पुगेको रहेछ बुढा, साउथ समीसम्म पुगेको रहेछ। मैले फोटो देख्दाखेरि अब टप लिएको चाहिँ हामीसँग प्रमाण छैन, नलिएको कारणले गर्दाखेरि यो बेदिङबाट चाहिँ नि सर्वप्रथम त नि क्लाइम्बर चाहिँ नि मेरो बाउबाट सुरुवात भएको रहेछ।
भनेपछि एडमन्ड हिलारीको समूहमा तपाईँको बुवा पनि हुनुहुन्थ्यो।
हजुर हजुर।
ए, बुवा कति सालमा बित्नुभयो तपाईँको?
बुवा 15 वर्ष जति भयो अब बितेर।
बितेको नाम उहाँको
रिता छिरी शेर्पा।
रिता छिरी शेर्पा।
हजुर
अब यो पर्वतारोहणमा यहाँहरूको चाहिँ अब एउटा निपुणता छ भनौँ न। अब यो नेपालमा टुरिज्म सुरु भएदेखि नै सगरमाथा चढ्ने कहानी सुरु हुँदाखेरि नै अब यो बेदिङको पनि एउटा कथा सुरु भएको रहेछ नि त होइन?
हजुर, हो ओ ओ हजुर हजुर, हो, हजुर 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 हजुर
तपाईँको कुरा सुन्दाखेरि तपाईँको बुबाको त्यसमा संलग्नता होइन? त्यहाँबाट अहिले यहाँ जति हामी यहाँ घर देख्छौँ नि, अब सबैजसो घरबाट सगरमाथा चढेका मान्छेहरू छन् यहाँ।
हजुर छन्। प्रत्येक घरको एकजना चाहिँ सगरमाथा चढेको छ यहाँ।
हजुर,
कुनै मान्छे 7 दाजुभाइ चढेको छ, कुनै मान्छेले यो 4 दिदीबहिनी चढेको छ, 4 दिदीबहिनी चाहिँ 7 महादेशको चाहिँ नि सेभेन समेट गरेको छ। तब K2 winter चढेको छ। यहाँ विभिन्न किसिमको पर्वत कीर्तिमानी कायम गरेको मान्छे यहीँ छन्। तर अहिले चाहिँ यहाँ छैन। तब कामको व्यस्तताले गर्दाखेरि, आफ्नो आफ्नो बिजनेसको व्यस्तताले गर्दाखेरि कहीँतिर एभरेस्ट बेस क्याम्पतिर हुनसक्छ, अमर डब्लमतिर हुनसक्छ, बेस क्याम्पमा छन्।
छन्।
उहाँहरू चाहिँ कुनै अमेरिकाको कुनै अलास्कातिर छन्, कुनै चाहिँ नि टिबेटको चाहिँ सिसेपाङमा, कुनै चाहिँ छौयु, कुनै चाहिँ अहिले चाहिँ बढी जस्तो अमर डब्लममा हुन्छ। अमर डब्लम चाहिँ नि मनसलु पछिको चाहिँ नि विन्टर एक्सपिडिसन चाहिँ त्यहाँ हो, त्यस कारणले बढी जस्तो अमर डब्लममा हुनसक्छ।
हजुर। अब बेदिङ भनेर त्यसको अर्थ पनि अब भनौँ न एउटा रहस्यमय अथवा चाहिँ लुकेको गाउँ भनेर जुन भन्नुभयो होइन?
हजुर, हो, लुक्यो गाउँ। हजुर हजुर
अब यस्तै चरित्रको गाउँ भनौँ न, जस्तो सानो गाउँ तर सगरमाथा समिटरहरूको चाहिँ अब घरै पछि छन्, धुरी नै पछि छन् भन्दाखेरि, अनि तपाईँ भर्खरै भन्नुभयो मैले हिजो भेटेको थिएँ परको घरमा 7जना, एउटै घरको चाहिँ 7जना छोराछोरी, 5जना छोरा 2जना छोरीले सगरमाथा समिट गरेको रहेछ भनेको एकदमै रहस्यमय कहानी हो नि त यो होइन?
हजुर हजुर, ओ ओ ओ छोराछोरी, ओ सगरमाथा, हो हो हो, हजुर हजुर। अनि यहाँ एकजना ऊ त्यहाँ उसको त्यहाँको घरको पनि 7जना दाजुभाइले चढेको छ।
हजुर।
7 ऊ त्यहाँ यो पछाडिको घर प्यामा थर्चिङ भन्छ, निमदेम्बा प्यामा थर्चिङहरूको चाहिँ नि उहाँहरूभन्दा अगाडि चाहिँ उहाँहरूले कीर्तिमान कायम गर्नुभएको।
कुन कुन घर हो यो? हजुर। त्यहाँ ठाउँ टाढा हुनसक्छ, ठाउँ दुर्गम हुनसक्छ होइन?
हजुर हजुर,
तर चाहिँ कथा चाहिँ संसारलाई देखाउने खालको, संसारले नमुना मान्ने खालको, आदर गर्ने खालको कथा पनि त हुनसक्छ नि त।
ओ ओ हजुर हजुर हजुर। अनि हजुर हजुर, हो।
त्यही कथा मैले चाहिँ यो बेदिङमा पाउँछु कि।
अनि यहाँ चाहिँ नि पहिला winter expedition, Sagarmatha winter expedition चाहिँ नि एटेन्ड गर्ने पनि यहीँ छन्।
हजुर।
उहाँको नाम गाउँ शेर्पा भन्छ। तपाईँले भेटिसक्नुभएछ।
म चिन्छु, म चिन्छु, म चिन्छु। यो ठाउँ किन रोजिराख्नु भएको छ तपाईँले?
मलाई अफर चाहिँ आएको, if you want to stay here, establish here, if you want to move your family in Norway, you welcome भनेको हुन्छ। तर मलाई चाहिँ नि आफ्नै जन्मभूमि तपाईँ हामीले डेभलप गरेन भने यहाँ कोहीले चासो दिँदैन। आफै जन्मेको ठाउँ, आफै हुर्किएको ठाउँ, भगवान्ले चाहिँ यहाँ जन्माएको, त्यस कारणले गर्दा हामीले चाहिँ उहाँहरूले चाहिँ यो गाउँलाई चाहिँ के ब्याक दिउँ त, अब हामीले केही सम्पत्ति दिनु नसके पनि अब यो 1952 देखि हिस्ट्रीमा चलेर आएको ट्रेकिङको रुट किन राम्रो बनाउँदैन र 21औँ शताब्दीमा पनि भनेर विचार लागेर म चाहिँ नि यही पर्यटन प्रबन्धको लागि अब यो देशलाई पनि टेवा पुग्छ, यहाँको गाउँले पनि टेवा पुग्छ। यहाँ मैले केही दिनु नसके पनि यो होटल व्यवसाय गरेर, टेलिफोन स्थापना गरेर, बत्ती बनाएर त्यस्तो गर्नु सक्यो भन्ने मलाई लागेर अब आफ्नै ठाउँ गाउँ आफैले बनाएन भने कसैले बनाउँदैन भनेर चाहिँ मैले सोचेँ। र विदेशमा पनि त्यस्तै गर्दो रहेछ। कम्युनिटी खाटा खाना कम्युनिटी टु कम्युनिटी पास गरेर चाहिँ त्यो आफ्नै गभर्मेन्टले चाहिँ साथी त गर्छन्, तर साथी त गर्छन्, आफूले अगाडि सरेन भने त्यो अगाडि सरेर ल भन्यो भने चाहिँ नेपालमा चाहिँ पाउँदैन।
होइन, अब पर्यटकहरूलाई बस्ने ठाउँ त चाहियो नि, अनि एउटा पर्यटक रुट हुन्छ, त्यहाँ बस्ने खाने सुविधा चाहियो, अनि नै मान्छे आउँछन्।
बस्ने चाहियो। हजुर हजुर, हो
अब तपाईँले जुन एउटा पहल गर्नुभएको रहेछ यो बाटोमा, त्यो चाहिँ एकदम प्रशंसनीय लाग्यो।
हो हो, धन्यवाद तपाईँलाई पनि।
हजुर, अब यो
अब यहाँ बाटो अलिकति बाटोको समस्या छ, बाटो पनि बाटो अलि बनाउँछ, अब बाटो बनाउँदै पनि छन्।
बाटोको समस्या छ अलिकति।
अब हिजो टेलिफोनको समस्या थियो, टेलिफोन पनि बनायो। बिजुलीको समस्या थियो, नामा अलिकति बिजुलीको पनि समस्या समाधान भइसक्यो।
अब यस्तो कुराहरूमा चाहिँ अलिक तुरुन्त एक्सन हुने टाइपको होइन, अब गाउँपालिका होला अथवा पर्यटनको चाहिँ एउटा ग्रुपै जस्तो केही बनाएर तुरुन्त एक्सनमा जाने खालको सरकारले पनि त्यो ढङ्गले हेरिदियो भने बल्ल एउटा चाहिँ दिगो खालको पर्यटनको रुट बन्न सक्छ।
अब हजुर हजुर, हो हो,
30 वर्ष अगाडि चाहिँ मैले बेदिङ गाउँबाट कति मान्छेले एभरेस्ट समिट गरे भनेर मैले रिपोर्टै निकालेको छु होइन।
हजुर हजुर,
अब तपाईँहरूसँग अहिले केही कति मान्छेले एभरेस्ट समिट गरिसकेका छन् भने त्यस्तो रेकर्ड केही छ अहिले?
छ। हाम्रो चाहिँ नि म चाहिँ एभरेस्ट समिटर क्लबको चाहिँ अध्यक्ष हो अहिले।
कतिजना जतिले गऱ्यो होला? हजुर,
65 जना चाहिँ नि समिटर्सहरू छन्। 65 जना मध्येमा 9 जना चाहिँ नि तपाईँको चाहिँ नि लेडिज छन्।
लेडिज।
लेडिज अनि लेडिज मध्येमा पनि चार दिदी बहिनीहरू चाहिँ यही गाउँबाट चाहिँ उहाँको घर त्यही हो, अहिले चाहिँ मान्छे हुनुहुन्न रहेछ। उहाँको चाहिँ एउटै परिवारकोबाट 4 दिदी बहिनीले चाहिँ 7 महादेशको सेभेन समिट गरेर चाहिँ कीर्तिमानी कायम गर्नुभएको छ।
कुन कुन घर हो?
ऊ त्यो बिचको घर हो।
बिचको घर के उहाँहरूको नाम के हो?
हजुर, उहाँको नाम चाहिँ छिरी याङजुम भन्छ, मिङमा गेल्जेन भन्छ, छिरी याङजुम भन्छ, निमा जामु भन्छ, दावा फुटी भन्छ। त्यसमध्ये पनि यहाँ एउटा गेल्जेन तपाईँको त्यो इन्टरनेसनल गाइड, दक्षिण एसियाको चाहिँ नि प्रथम लेडिज इन्टरनेसनल गाइड दिदी बहिनीले चाहिँ 14 8,000 डन गरेको छ। त्यो पनि कीर्तिमान नै कायम गरेको।
के 14,000 के भन्नुभयो?
14 पिक्स 8,000 मिटर पिक्स चाहिँ नि दिदी बहिनी र दाइले सँगसँगै एटेन्ड गरेको।
भनेपछि यो गाउँ आफै म्युजियम हो होइन त?
अब आफ्नै म्युजियम भन्यो, आफै म्युजियम भन्नु पऱ्यो।
आफै म्युजियम हो नि यो।